प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईहरु सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। आज हामीले यस ठाउँमा सभा गरिरहेका बेला हाम्रै पार्टीका होनहार कार्यकर्ता, दैलेख जिल्ला कमिटीका पूर्व सदस्य कलमवादीको असामयिक निधन भएको सन्दर्भ सुन्दाखेरि मलाई अत्यन्त दुःख लागेको छ। वास्तवमा यो पार्टी असंख्य कार्यकर्ताहरूको त्याग, तपस्या र बलिदानद्वारा हरेक प्रकारका चुनौतीहरूलाई सामना गर्ने सामर्थ्य प्रकट गर्दै आइरहेको छ। तपाईहरु सबैलाई थाहा छ, 23 र 24 गतेको घटना पछाडि कतिपय मानिसहरूले भन्ने गर्दथे, अब नेपालमा नेकपा एमालेको भविष्य समाप्त भयो। तर जब हामी षड्यन्त्रका विरुद्ध जनतालाई आफ्ना कुराहरू राख्नका लागि आह्वान गर्यौं, जनताको व्यापक सहभागिताले मानिसहरूले भन्न थालेका छन्, नेकपा एमाले त 23 र 24 गतेको घटना पछाडि त झन शक्तिशाली भएर अगाडि आएको छ भनेर स्वीकार्न बाध्य भएका छन्। हिजो मात्रै हामीले देशैभरि एकैसाथ जिल्ला तहमा जनसभा र जनप्रदर्शनको आयोजना गरेर हामीले दुनियाँका सामु स्पष्ट सन्देश दिने काम गरेका छौँ। जनता नेकपा एमालेका साथमा छन्। 23 र 24 गतेको घटनामा जुन प्रकारको षड्यन्त्र र अराजकता मचाउने काम भयो, त्यो षड्यन्त्र अराजकताका कारणले केही समय मानिसहरू आतंकित भएका अवश्य हुन्, तर जनताको विश्वास, जनताको माया स्नेह नेकपा एमालेको साथमा छ। हामीले भनेका थियौँ, हामी सत्ताबाट बाहिरिएका हौँ, जनताको हृदयबाट होइन। जनताको हृदयमा नेकपा एमाले गहिरो गरी बसेको छ भन्ने कुरा जनसहभागिताले पुष्टि गरेको छ। आज दैलेखका दाजुभाइ दिदीबहिनीहरू नेकपा एमालेका कुरा सुन्नका लागि जसरी आउनुभएको छ, व्यस्त समयमा, खेतीपातीको समयमा, खेतीपाती स्याहार्ने समयमा जसरी तपाईहरू यहाँ आउनुभएको छ, यसले पुष्टि गर्दछ नेकपा एमाले जनताको हृदयमा गहिरो गरी बसेको छ। यो किन सम्भव भयो? म तपाईहरूलाई बताउन चाहन्छु। यो दैलेखको दुल्लू क्षेत्र जति बेला माओवादी आतंकले सीमा नागेको थियो, त्यति बेला दुल्लुका जनताले आतंकवादसँग हामी सम्झौता गर्दैनौँ, आतंकवादको सामना गर्दछौँ भनेर सन्देश दिएको ठाउँ यो हो। त्यस अर्थमा मलाई गर्व छ तपाईँहरूप्रति। तपाईँहरू आतंकवादका विरुद्धमा जसरी जुट्नुभयो, जुझ्नुभयो, आज राष्ट्रका विरुद्ध जुन प्रकारको षड्यन्त्र भएको छ, लोकतन्त्रका विरुद्ध जुन प्रकारको षड्यन्त्र भएको छ, एक प्रकारले भन्नुहुन्छ भने जनताका विरुद्ध जुन प्रकारको षड्यन्त्र भएको छ, सिङ्गो नेपाल राष्ट्रलाई, नेपाल राज्यलाई असफल बनाउनका लागि जुन प्रकारको षड्यन्त्र भएको छ, त्यो षड्यन्त्रलाई सामना गरेर नेपाल राष्ट्र र नेपाली जनताको स्वाभिमानलाई फेरि उच्च बनाउनका लागि तपाईहरू यहाँ जुट्नु भएको छ। म तपाईहरू सबैलाई पार्टीका तर्फबाट अभिवादन गर्न चाहन्छु, सलाम भन्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। वास्तवमा 23 र 24 गतेको घटना के कारणले घट्यो भन्ने कुरा स्वाभाविक रूपमा तपाईहरूका मनमा जिज्ञासाका रूपमा रहेको हुन सक्दछ। मैले सुने दैलेख जिल्लामै पनि 24 गतेका दिन अराजकता सिर्जना गर्ने प्रयत्नहरू भयो भन्ने सुने।
बिहान म दुल्लू नगरपालिका कार्यालयमा पुगेको थिएँ। मैले त्यहाँ सोधेँ, 24 गतेको पीडा तपाईँहरूले बेहोर्नु पर्यो कि परेन भन्ने खालको कुरा गर्दा सामान्य तोडफोड त भयो, तर हामीले सम्झाइ बुझाइ गरेर फर्काउन सफल भयौँ भनेर भन्नुभयो। मानिसहरू कसरी बरालिँदा रहेछन् भन्ने कुरा तपाईँहरूले आफ्नै घर ठाउँमा पनि सानै भए पनि बुझ्ने मौका प्राप्त गर्नुभयो। वास्तवमा जसरी राष्ट्रको सम्पत्तिमाथि, सम्पदामाथि तोडफोड गर्ने, क्षति पुर्याउने काम भएको छ, त्यसको नोक्सान कसलाई भएको छ? आज देशका धेरै जिल्लाहरूमा मालपोत कार्यालय जल्दा, नापी कार्यालय जल्दा जनताको सम्पत्तिको सुरक्षा गर्नका लागि अभिलेख दुरुस्त गर्ने कुरामा सबभन्दा पीडा कसले बेहोरेको छ? जनताले बेहोर्नु परेको छ। जलाउनेहरूले त अट्टहास गरे, विजयको घोषणा गरे, उनीहरूको विजयको पीडा सबभन्दा ज्यादा कसले अनुभूति गरेको छ भनेर भन्दाखेरि आफूलाई जेनजी भन्नेका बाबु आमाहरूले नै सबभन्दा ज्यादा पीडा बेहोर्नु परेको छ। किनकि सम्पत्तिको अभिलेख नष्ट भएको छ र त्यसलाई प्राप्त गर्नका लागि फेरि लाइन लाग्नुपर्ने स्थिति उत्पन्न भएको छ। कसका कारणले? त्यही अराजकता मचाउनेहरूका कारणले। त्यति मात्रै होइन, गाउँपालिका नगरपालिकाहरूका कार्यालयहरू आगजनी गरिएका छन्, तोडफोड गरिएका छन् र त्यसको पुनर्निर्माणका लागि करोडौँ करोड रुपियाँ खर्च हुनेवाला छ। जलाएपछि जनताको सेवाका लागि त फेरि काम गर्नु पर्दछ नि। काम गर्नका लागि फेरि कार्यालय पुनर्निर्माण गर्ने, कार्यालय बनाउँदै गर्दाखेरि पैसा खर्च हुन्छ। त्यो पैसा कहाँबाट आउँछ? जनताको विकासका लागि छुट्याएको पैसा 24 गतेका दिन गरिएको आगजनीको पुनर्निर्माण गर्नका लागि खर्च हुन्छ। अर्थात् जनताको विकास खोसिएको छ 24 गतेको षड्यन्त्रद्वारा। तपाईँ हाम्रो भाग खोसिएको छ, तपाईँ हाम्रो विकासको बजेट खोसिएको छ। यो पक्षलाई तपाईँ हामी सबैले बुझ्न सक्नुपर्दछ। जनताको शान्ति सुरक्षा कायम गर्नका लागि अहोरात्र खट्ने हाम्रा प्रहरी दाजुभाइहरू, तपाईँहरूले देख्नुभयो 24 गतेका दृश्यहरू। सुरक्षाका लागि खटिएका प्रहरीका कार्यालयहरू जलाइए, हतियारहरू लुटिए र प्रहरी दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई नाङ्गे झार बनाउने काम भयो र सिङ्गो जनताको सुरक्षाका लागि काम गर्ने सुरक्षा निकायलाई 24 गतेका दिन एक प्रकारले भन्ने भने उनीहरूलाई अपमानित, लज्जित र एक प्रकारले नेपाल प्रहरीको मनोबल खस्काउने काम भयो। नेपाल प्रहरी कसका लागि? जनताका लागि होइन। नेपाल प्रहरी शान्ति सुरक्षाका लागि होइन। नेपाल प्रहरी नेपाल राष्ट्रको अमन चैनका लागि होइन। त्यसमाथि प्रहार गर्दछौँ भने हामीले समाजमा अपराध बढाउने काम गर्दछौँ। नेपाल प्रहरीमाथि हामी प्रहार गर्दछौँ भने नेपालको अमन चैन खलबलाउने काम गर्दछौँ। आज जेनजी अभियानकर्ताहरू भन्ने गर्दछन्, फाल्गुन 21 मा चुनावको घोषणा भइसकेको छ, अरू सबैले चुनावमा भाग लिने कुरा गरे, नेकपा एमाले चुनावको कुरा किन गर्दैन भनेर प्रश्न गरे सुन्दछु म। म तपाईँहरूलाई भन्न चाहन्छु, चुनावका बेला शान्ति सुरक्षाको जिम्मा कसले लिन्छ? फ्रन्ट लाइनमा उभिन्छन् नेपाल प्रहरीका जवानहरू। जब उनीहरूको मनोबल गिर्दछ, उनीहरूका हतियारहरू लुटिन्छन्, समाजमा अपराध गर्नेहरू जसलाई अदालतले दण्डित गरेको हुन्छ, जेल सजाय बेहोरिरहेका हुन्छन्, उनीहरूलाई जेलबाट बाहिर निकाल्ने काम गरिन्छ र समाजमा भय र त्रासको वातावरण सिर्जना गरिन्छ। त्यो परिस्थितिमा जनता निर्भयताका साथ चुनावमा भाग लिने परिस्थिति बन्दछ। जनताको सुरक्षाको जिम्मा नेपाल प्रहरीले गर्न सक्ने प्रत्याभूति हुन सक्दछ। त्यस अर्थमा हामीले भनेका छौँ, नेपाल प्रहरीको मनोबल उठाउनका लागि प्रहरी कार्यालयमाथि आक्रमण गर्ने, तोडफोड गर्ने, प्रहरीको हत्या गर्ने हत्याराहरूलाई जबसम्म कारवाही गरिँदैन तबसम्म यो मुलुकमा चुनावको वातावरण बन्न सक्दैन। यो सरकार नेपाल प्रहरीको मनोबल उठाउन चाहन्छ भने नेपाल प्रहरीलाई अपराधको अनुसन्धान गर्ने अधिकार प्रदान गर्नुपर्दछ। तर अहिलेको सरकार प्रहरीले अनुसन्धानका लागि मान्छे नियन्त्रणमा लियो भने छोड्न आदेश दिने गर्दछ। अपराधीहरू अपराध गरेर खुलेआम घुमिरहे भने समाजमा शान्ति सुरक्षा कायम हुन सक्दछ? सक्दैन। कुनै पनि राष्ट्रको स्वाभिमान र अस्मिता स्वाभाविक रूपमा त्यसका ऐतिहासिक सम्पदाहरूसँग गाँसिएको हुन्छ। सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत जस्ता संरचनाहरू फगत भवन मात्रै होइनन्। नेपाली जनताको सार्वभौम सत्ता र नेपाली जनताको ऐतिहासिकता र गौरवका प्रतीकहरू हुन्। त्यसलाई जलाउनेहरू एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रद्रोही हुन्। आज उनीहरूलाई आन्दोलनकारी भन्न खोजिया छ। सिंहदरबारमा लुटपाट गर्ने, आगो लगाउनेहरू राष्ट्रद्रोही हुन् भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। त्यसमाथि नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिहरूले देशका बारेमा छलफल गर्ने थलो, जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने थलो, प्रतिनिधि सभा भवन तोडफोड गर्ने, प्रतिनिधि सभा भवनमा आगजनी गर्ने कुरा के राम्रो कुरा हो? होइन। त्यस प्रकारका कामहरू देशका विरुद्धका षड्यन्त्र हुन्, राष्ट्रका विरुद्धका षड्यन्त्र हुन् भन्ने कुरालाई तपाईँ हामीले बुझ्नु पर्दछ। हो, हामीले नवयुवाहरूले उठाएका मागहरूका सन्दर्भका बारेमा हामीले भनेका छौँ, युवाहरूका माग अनुचित थिएनन्। उनीहरूले जम्मा जम्मै दुईवटा माग राखेर प्रदर्शन गर्ने कुरा गरेका थिए। एउटा भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने कुरा र अर्को कुरा सोसल मिडियाको निर्बाध प्रयोग गर्न पाउने कुरा। यो कुनै अनुचित कुरा थियो कि थिएन भन्दाखेरि अनुचित कुरा थिएन। पुरा गर्न नसकिने माग थियो कि थिएन? पुरा गर्न नसकिने माग पनि थिएन। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि जेनजी नामको अभियानकर्ताहरूले, आन्दोलनकर्ताहरूले सरकार समक्ष आफ्नो माग पेशै गरेका थिएनन्। कसरी थाहा पाउँछ सरकारले? एकैचोटि सडकमा आएर हाम्रा माग यी हुन् भन्ने कुरा गर्ने बित्तिकै सरकारले थाहा पाउँछ? न माग प्रस्तुत गरिएको थियो सरकारका समक्ष, न त आन्दोलनको नेता हौँ भनेर कसैलाई आधिकारिक रूपमा सरकार समक्ष प्रस्तुत गरिएको थियो। सरकारले मागै प्रस्तुत नगरिकन मागको वारेसको हो भन्ने कुरा थाहै नपाइकन वार्ता कोसँग गर्दछ भन्नु त अहिले कतिपयले भन्ने गर्दछन्। त्यति सामान्य कुरा पनि वार्ता गरेर हल गरे भए हुन्थ्यो नि। वार्ता गर्नका लागि त माग पेश गरे हुनु पर्यो र माग पेश गर्नका लागि मान्छे देखिनु पर्यो। त्यो आन्दोलनको नेतृत्वकर्ता को हो भनेर चाहिँ सरकारका सामु उपस्थित त हुनु पर्यो नि। न मान्छे बाहिर देखिएको छ, न माग प्रस्तुत गरिएको छ। त्यस्तो अवस्थामा सरकारले मागका बारेमा छलफल गर्ने स्थिति बन्ने कुरै भएन। 23 गतेका दिन माइतीघर मण्डलाबाट जुलुस प्रदर्शन गरिरहेका बेला, आरम्भ गर्ने बेलामा जेनजीका प्रतिनिधिहरूले भनेका थिए, हाम्रो आन्दोलन पूर्णतः शान्तिपूर्ण हुनेछ, हाम्रो आन्दोलनले निषेधित क्षेत्र तोड्ने छैन भनेर उनीहरूले घोषणा गरेका थिए। तर जुलुस अगाडि बढ्दै जाँदा के भयो भन्ने कुराको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। शान्तिपूर्ण आन्दोलन त्यस्तै हुन्छ। नेपाल प्रहरीको आन्दोलनमा भिड व्यवस्थापन गर्ने क्षमता के यति मात्रै थियो? म तपाईँलाई सुनाउन चाहन्छु, नेपालका ठुला ठुला आन्दोलनको नेतृत्वकर्ताका रूपमा मैले धेरै पटक भूमिका खेलेको छु। 46 साल चैत्र 24 गतेको सबभन्दा ठुलो आन्दोलनका समयमा जति बेला सबभन्दा ठुलो दमन भयो, त्यो समयमा फ्रन्ट मोर्चामा म आफै थिएँ, जहाँ लाखौँको जुलुस थियो। सेना र प्रहरीले संयुक्त रूपमा दमन गरेका थियो, गोली चलाएको थियो। तर त्यति बेला क्षति कति भयो त भन्दाखेरि 5-7 जना मान्छे मरे, 1-2 दर्जन मान्छे घाइते भए। सामान्य आन्दोलनमा बल प्रयोग गर्दाखेरि हुने क्षति भनेको त्योभन्दा बढी आजसम्मको इतिहासमा कहिले भएको छैन। 62-63को आन्दोलनका समयमा एक प्रकारले भन्नुहुन्छ भने रिङ रोडभरि नै आन्दोलनकारी थिए। रिङ रोडमा प्रदर्शन गरेर आन्दोलनकारीहरू मूल सहरमा प्रवेश गर्दाखेरि सीमित सङ्ख्याको सुरक्षा निकायले काठमाडौँको तीन कुनेमा योभन्दा अगाडि नबढ्नुहोस् भनेर आह्वान गर्दाखेरि 62-63को आन्दोलनका आन्दोलनकारीहरू रोकिएका थियौँ। हामी उभिएर अब योभन्दा अगाडि नबढ्नु होला, क्षति हुन सक्दछ भन्दाखेरि सारा आन्दोलनमा प्रदर्शनमा सामेल भएका लाखौँ लाख जनताहरूलाई रोक्न सफल भएका थियौँ। आन्दोलन गर्नेहरूले आन्दोलनलाई नियन्त्रण गर्ने सामर्थ्य राख्दैन भने आन्दोलन गर्ने हक पनि राख्दैन। जम्मा 8-10 हजारको जुलुसलाई निषेधित क्षेत्र तोड्दैन भन्नेहरूले निषेधित क्षेत्रभित्र नियन्त्रण गर्न नसक्ने लाचार व्यक्तिहरू आफूलाई नेताका रूपमा आज समाजमा प्रस्तुत गर्ने जे काम गर्दैछन्, उनीहरूको अयोग्यता त 23 गतेको घटनामै पुष्टि भइसकेको छ। भन्ने गर्दछन् हाम्रो आन्दोलनमा घुसपेट भयो। नेकपा एमाले आयोजना गरे यत्रा जुलुसहरूमा एमालेका विरुद्धमा त सबै छन् त, खै घुसपेट? नेकपा एमालेको आन्दोलनमा कसैले घुसपेट गर्न खोज्यो भने त्यो नाङ्गे झार हुन्छ भन्ने कुरा दुनियाँले बुझेको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरू र जनता स्वयं आफैले आन्दोलनलाई भड्काउन खोज्नेहरूलाई सजाय दिने सामर्थ्य राख्दछन् भन्ने कुरा बुझेका कारणले गर्दाखेरि नेकपा एमाले एकै दिनमा लाखौँ लाख मान्छेलाई सडकमा उतार्दाखेरि पनि घुसपेट त भएन त। त्यस अर्थमा घुसपेट भयो होइन, षड्यन्त्रका साथ कार्यक्रमहरू भए भन्ने कुरा बुझ्नु पर्दछ। स्कुलका बालबालिकाहरूलाई स्कुल ड्रेसमा प्रदर्शनमा आउनु भन्नुको अर्थ के हो? सोसल मिडियाको प्रयोग गर्नुपर्दछ, निर्बाध रूपमा प्रयोग गर्न पाउनु पर्दछ भन्ने कुराको आह्वान गर्नका लागि स्कुल ड्रेस सहितको आन्दोलनको आह्वान गर्ने कुरा उचित कुरा थियो। त्यो नै आफैमा षड्यन्त्रको विषय थियो। स्कुल ड्रेसमा बालबालिकालाई बोलाएर त्यसपछि हिंसात्मक भिडन्त गराएर क्षति गराएर समाजलाई तहसनहस गर्ने योजनाका साथ गरिएको थियो। त्यस अर्थमा भनाइ र गराइमा सङ्गति थिएन। त्यस अर्थमा जेनजीका नामको आन्दोलन सुरुदेखि नै षड्यन्त्रकारीहरूको योजनाको परिणाम थियो भन्ने कुरा जेनजी अभियानकर्ताहरूले बुझ्नु पर्दछ र आफूले गरेको गल्तीलाई महसुस गर्न सक्नु पर्दछ। तब मात्रै मुलुक सही बाटोमा अगाडि बढ्न सक्दछ। आजभोलि नयाँ पुस्तालाई तिमी त विजेता हौ जस्तो गरी भड्काउने प्रयत्न गरिएको छ। भनिन्छ जेनजीले जिते, तर ताज कसले पहिरिराखेका छ? साँच्चै जितेको हो भने विजेताको ताज त हाम्रा नवयुवाहरूको शिरमा हुनुपर्थ्यो नि। आज शिरमा ताज कसले लगाइराखेका छ? यसैबाट हामी बुझ्न सक्दैनौँ यो आन्दोलन कसको आन्दोलन हो भन्ने कुरा। आज ताज कसले लगाइरहेको छ? आन्दोलनको मोर्चाको वारेस को भइरहेको छ? सबभन्दा पहिलो वारेसका रूपमा देखा पर्यो जेनजी आन्दोलनको वारेस भनेर को आयो त भन्दाखेरि हामी नेपाल। हामी नेपाल के रहेछ? विदेशी सङ्घ संस्थाहरूबाट सहयोग प्राप्त गर्न एउटा एनजिओ रहेछ। त्यो एनजिओ फ्री तिब्बत मुभमेन्टसँग पनि जोडिएको रहेछ र त्यसका सदस्यहरू कमान्डोको ड्रेसमा घुम्दा रहेछन्। समाजसेवा गर्नका लागि कमान्डोको पोसाक लगाएर हिँड्नु पर्दछ।
सञ्चार सेट लिएर हिँड्नु पर्दछ, रहस्यमय पात्र बनेर हिँड्नु पर्दछ। त्यसैले बताउँछ जेनजी त आवरण मात्रै हो, राष्ट्रका विरुद्धको षड्यन्त्रका रूपमा 23 र 24 गतेको घटना घटेको थियो भन्ने कुराको सच्चाइलाई बुझ्न अब नेपाली समाजले ढिलो गर्नु हुँदैन। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, जब हाम्रा नवयुवाहरूको जुलुस बानेश्वर पुग्यो, एकैचोटि तीनतिरबाट मोटरसाइकल सवार युवाहरूको दस्ता प्रवेश गरेको दृश्य देखिने गर्दछ। त्यही युवाहरूको दस्ताले बालबालिकाहरूलाई उत्तेजना फैलाएर संसद भवनभित्र प्रवेश गराउने षड्यन्त्र गरेको देखिन्छ दृश्यमा। र ती मोटरसाइकल प्रयोग गर्ने युवाहरू को थिए भनेर खोज्दै जाँदाखेरि टिओबी नामक सङ्गठनका सदस्यहरू रहेछन्। त्यसको प्रमुख नक्कली नागरिकता लिएको व्यक्ति रहेछ। जब प्रहरीले अनुसन्धान गर्यो, नागरिकता समेत नक्कली रहेछ। अनागरिकहरूले आन्दोलन गरेको, नेतृत्व गरेको विषयलाई हामी हाम्रा युवाहरूको आन्दोलन भनेर मान्न सक्दछौँ? देशका विरुद्ध षड्यन्त्र हो भन्ने कुरा आन्दोलनको नेतृत्वकर्ताहरूका चरित्रहरूले बताउँछ, उनीहरूका शङ्कास्पद भूमिकाहरूले बताउँछ। टिओबीका नाममा फिर्तीपथ मुभमेन्टलाई सञ्चालन गर्नका लागि भूमिका खेलिरहेका सदस्यहरूको आन्दोलनमा सहभागिताले बताउँदछ र उनीहरूले लगाएका नाराहरूले बताउँदछ। उनीहरूले आन्दोलनका क्रममा कस्ता कस्ता नारा लगाए भन्ने कुराले उनीहरूलाई नेपाल राष्ट्रप्रति कुनै माया थिएन भन्ने कुरा त्यसले बताउँदछ। र म तपाईँहरूलाई बताउन चाहन्छु, हामी हाम्रा नवयुवाहरू त्यस प्रकारको अपराध गर्न चाहँदैनन् भन्ने कुरा हामी बुझ्दछौँ। हाम्रा नवयुवाहरू प्रहरीको हात हतियार खोज्ने अभियानको नेतृत्वकर्ता हुन सक्दैनन्। हाम्रा नवयुवाहरू सिंहदरबार आगो लगाउने अभियानकर्ता हुन सक्दैनन्। हाम्रा नवयुवाहरू मुलुकको कानुन निर्माणको सर्वोच्च संस्थाका रूपमा रहेको सर्वोच्च अदालत र नेपालभरिका अदालत आगो लगाउने अभियानकर्ता हुन सक्दैनन्। नेपालको गौरवको विषयका रूपमा शीतल निवासमा आगो लगाउने अभियानकर्ता हुन सक्दैनन् हाम्रा नवयुवाहरू। तर मुलुकमा त त्यही भयो, नवयुवाका नाममा, जेनजीका नाममा हो। यो षड्यन्त्रलाई बाहिर ल्याउनु पर्दछ। त्यही भएर हामीले भनेका छौँ, 23 र 24 गतेको घटना राष्ट्रका विरुद्धको षड्यन्त्र हो, लोकतन्त्रका विरुद्धको षड्यन्त्र हो, जनताका विरुद्धको षड्यन्त्र हो। यसको गम्भीर छानबिन हुनुपर्दछ। अहिले को सरकारले बनाएको छानबिन समितिका संयोजक आफै 24 गतेको घटनालाई उत्तेजित गर्ने अभियानका अभियानकर्ता छन्। आफै आगजनी, तोडफोड, लुटपाट गर्नका लागि उत्तेजित गर्ने अभियानकर्ता छन्। उनले निष्पक्ष छानबिन गर्न सक्दछन्? सक्दैनन्। त्यही भएर कार्की आयोग निष्पक्ष छानबिन गर्ने हैसियत राख्दैन। त्यसलाई विघटन गर, नयाँ आयोग गठन गर जसले षड्यन्त्रको छानबिन गर्न सक्दछ भनेर हामीले माग गरेका छौँ। र अर्कोतिर म तपाईँहरूलाई बताउन चाहन्छु, कतिपय मानिसहरूले भन्ने गर्दछन्, सबै पार्टी त चुनावको कुरा गर्दछन्, एमाले चुनावको कुरा किन नगरे भन्नुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, के यो सरकार चुनाव गर्नका लागि बनेको सरकार हो र? चुनाव गर्नका लागि बनेकै सरकार होइन। पुँजीवादी साम्राज्यवादीहरूले सूचना प्रविधिका माध्यमबाट दुनियाँमा गरेका कलर रिभोल्युसनद्वारा जहाँ जहाँ सत्ता पलट गरिएको छ, देशभक्त सरकारहरूलाई अपदस्थ गरिएको छ, त्यहाँ समयमा चुनाव भएको हामी पाउँछौँ। र हामीभन्दा पहिले बङ्गलादेशमा हाम्रै जस्तो घटना घटाइयो। बङ्गलादेशमा चुनाव भएको देख्नु भएको छ? राष्ट्रका विरुद्ध जुन प्रकारको षड्यन्त्र भएको छ त्यो षड्यन्त्र चुनावका लागि होइन। चुनाव गर्नका लागि गरिएको हुन्थ्यो भने यस प्रकारको षड्यन्त्र हुने थिएन। त्यस अर्थमा हामी स्पष्ट हुनु पर्दछ। साँच्चै चुनाव गर्न खोजेको हो भने राजनीतिक दलहरूलाई बाहिर राखेर चुनावको कल्पना गर्न सकिन्छ? आज हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले स्थानगत गरेका छ। काठमाडौँभन्दा बाहिर जान नदिने रे। एउटा देशको सबभन्दा लोकप्रिय पार्टीको, सबभन्दा ठुलो पार्टीको अध्यक्षलाई उपत्यका छोड्न नदिने भन्ने निर्णय गरिकन चुनाव हुन सक्दछ? चुनाव गर्ने हो भने त हरेक राजनीतिक दलहरूले आफ्ना नीतिहरू, आफ्ना एजेन्डाहरू जनताका बीचमा लिएर जान पाउने कुराको सुनिश्चितता भएको हुनुपर्दछ। अहिले त्यस्तै भएको छ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकार चुनावको बाटोतर्फ हिँडिराखेको छैन। अहिले नवयुवाका नाममा भइराखेका खेल फड्को हेर्नुभयो भने सरकार स्वयं आफै जेनजीका नाममा प्रतिनिधिहरू बोलाउने गर्दछ। कसैलाई आधिकारिकताको प्रमाण दिन्छ, कसैलाई दमन गर्दछ। जेनजी पनि अहिलेको सरकार पक्षधर जेनजी, सरकार विरोधी जेनजी बनाइसक्यो। त्यस अर्थमा हामीले बुझ्नु पर्दछ, यो सरकार नेपालको राजनीतिमा जति जति पटक राजनीतिक परिवर्तनका घटनाहरू भएका छन्, चाहे त्यो 7 साल भन्नुहोस्, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63, हरेक राजनीतिक परिवर्तन पछाडि रिकन्सिलिएसनको सिद्धान्त अन्तर्गत, समन्वयको सिद्धान्त अन्तर्गत सङ्क्रमण कालको व्यवस्थापन हुने गरेका छ। 7 सालमा राणा र आन्दोलनकारी मिलेर सरकार बनाएका छन्। 46 सालमा राजा, काङ्ग्रेस र वाम मोर्चा मिलेर अन्तरिम सरकार बनाएका छन्। 62 63मा 10 वर्ष लामो सशस्त्र द्वन्द्वमा संलग्न भएको माओवादी, जसले 10 वर्षभरि कहिले पनि राजावादीहरूमाथि प्रहार गरेन, राजनीतिक दलका नेता कार्यकर्ताहरूमाथि प्रहार गर्यो, नागरिक अधिकारको कुरा गर्नेहरूमाथि प्रहार गर्यो, त्यस्तो शक्तिलाई समेत शान्ति प्रक्रियामा ल्याएर परिवर्तनलाई संस्थागत गरिया हो। तर अहिले जेनजीका नाममा सत्तामा पुगेकाहरू सबैलाई निषेध गरिकन एक्लो शासक बन्ने धृष्टता गरिरहेका छन्। यो बाटो एक प्रकारले भन्ने हो भने यो सरकार अन्तरिम सरकारका रूपमा सर्वाधिक असफल हुने सरकारको बाटोतर्फ हिँडिरहेको छ। नेपालमा जति अन्तरिम सरकारहरू बने प्राय सबै अन्तरिम सरकारहरू सफल भएका छन्। तर सुशीला कार्कीको नेतृत्वको यो सरकार सफल हुने बाटोमा होइन, असफल हुने बाटोमा अगाडि बढिराखेको छ। प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक गरेको एउटा कुरा हामीले सुन्यौँ, चुनावका लागि यो सरकार नागरिक सरकार हो, दलमा रहेका कसैलाई पनि यो सरकारमा सामेल गरिया छैन भनेर दाबी गर्नुभयो। तर आज सरकारको सबभन्दा शक्तिशाली मन्त्री, तीन तीनवटा विकासे मन्त्रालयको नेतृत्व गरेको मन्त्री, ऊर्जा मन्त्रालय, भौतिक योजना मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व गरेको मन्त्री आफैले पार्टी खोलेर चुनावमा भाग लिने घोषणा गर्दछ। तर व्यक्तिलाई प्रधानमन्त्रीमा कायम राखेर, के अरे मन्त्रीमा कायम राखेर प्रधानमन्त्री यो त नागरिक सरकार हो भनेर दाबी गर्ने गर्नुहुन्छ। हामीले पत्याइदिनु पर्ने। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि हाम्रो पार्टीले स्पष्ट रूपमा भनेको छ, हाम्रा नवयुवाहरूले जेनजीका नाममा जे माग राखेर अगाडि बढ्न खोजे, उनीहरूले नयाँ चुनाव चाहेका छन् भने, नागरिक सरकार अन्तर्गतको चुनाव चाहेका छन् भने त्यो सरकार गठनको संवैधानिकता सुनिश्चित हुनुपर्दछ। त्यो संवैधानिकता सुनिश्चित हुनका लागि हामीले 24 गते पछाडि राजनीतिक दलहरूका तर्फबाट भनेका थियौँ, हामी संवैधानिक सुनिश्चितता सहित विकल्प दिनका लागि तयार छौँ भनेका थियौँ। तर यो सरकार संविधानले नचिनेको सरकार। एक प्रकारले भन्नुहुन्छ भने संविधानले सर्वोच्च अदालतका न्यायाधीशहरू र प्रधान न्यायाधीश कुनै प्रकारको राजनीतिक नियुक्तिमा नियुक्ति हुन मिल्दैन। मानव अधिकार आयोग जस्ता र न्यायिक निरूपणको काम बाहेक अरू काममा संलग्न हुन पाइँदैन भनेर संविधानले लेखेको छ। यदि प्रधानमन्त्री हुने रहर थियो भने त संविधानको त्यो धारा हटाउन सक्नु पर्छ थियो नि। हामीले भनेका थियौँ हामी संविधान सम्मत बनाउनका लागि तयार छौँ, किन नबनाएको? संविधान जिउँदैछ, संविधानका धारामा मिल्दैन भनेर लेखेको छ, तर नमिल्ने मान्छे मुलुकको प्रधानमन्त्री बनेको छ। हामीले प्रधानमन्त्री सुशीला कार्की बनाउन मिल्दैन भने होइन, संविधानमा व्यवस्था गरेर मिलाउन सकिन्छ भनेको थियो, त्यो बाटो किन नहिँड्या? अर्कोतिर सर्वोच्च अदालतले पटक पटक घोषणा गरेका छ, नजिर स्थापित गरेका छ, संसद चल्दासम्म अथवा संसदले सरकार दिन सक्ने अवस्था रहन्जेलसम्म संसद विघटन गर्न पाइँदैन भनेको छ। जबकि हामी आफैले पनि बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनु पर्दछ भनेर संसद विघटन गर्दाखेरि सर्वोच्च अदालतले विघटन बदर गरिदियो। आज संविधानले नचिनेको, संसदले पनि नचिनेको प्रधानमन्त्रीले संसद विघटन गर्न मिल्दछ? मिल्दैन। त्यस अर्थमा हाम्रो मान्यता के हो त भन्दाखेरि सबभन्दा पहिले संसद पुनर्स्थापना हुनुपर्दछ र यदि हामी नागरिक सरकार बनाउने कुरा गर्दछौँ भने संविधान संशोधन गरिकन त्यो व्यवस्था गर्नुपर्दछ। अन्यथा युवाहरूको माग पुरा गर्नका लागि संसदबाट निर्वाचित भएको सरकारसँगै हाम्रा नवयुवाहरूले संवाद गर्ने आँट गर्नुपर्दछ, त्यसका माध्यमबाट समाधान खोज्नुपर्दछ भन्ने मान्यता हाम्रो पार्टीले राखिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले संसद पुनर्स्थापनाको कुरा गरिरहँदा सबैलाई चुनाव चाहिएको छ भने हामी एक्लैले चुनाव टार्न खोज्या होइन। चुनावको वातावरण बन्छ भने चुनावका लागि हामी तयार हुन सक्दछौँ, तर चुनाव गराउने सरकार त संविधान सम्मत देखिनु पर्यो नि त। असंवैधानिक सरकारले बनाएको चुनाव संवैधानिक हुन्छ र? भोलि कसैले अदालतमा प्रश्न उठायो भने चुनाव पछाडि चुनाव बदर हुन सक्ने जोखिम पनि राखिराखिकन चुनावको बाटोतर्फ हामी जाने कुरा उचित हुन सक्दछ। त्यस अर्थमा हामीले संसद पुनर्स्थापना गर्ने, लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउनका लागि, हाम्रा नवयुवाहरूको मागलाई सम्बोधन गर्नका लागि संविधानमा संशोधन गर्ने, राजनीतिक सहमतिका आधारमा अर्ली इलेक्सनका लागि सहमति हुन्छ भने त्यसका लागि हामी तयार छौँ भन्ने कुरा गरेका छौँ। त्यस अर्थमा नेकपा एमाले चुनावबाट भाग्न खोज्या होइन, नहुने चुनावको कुरा नगरौँ भने मात्रै हो। अहिलेको सरकार चुनावको बाटोमा छैन र चुनाव गर्छु भने समयमा चुनाव हुने परिस्थिति छैन। त्यस अर्थमा अहिले चुनाव चुनाव भनिरहँदा स्वाभाविक रूपमा षड्यन्त्रकारीहरू सफल हुन सक्दछन्। त्यस अर्थमा हामी षड्यन्त्रका विरुद्ध जनतालाई खबरदारी गर्नका लागि आह्वान गरिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले देशैभरि 29 गतेका दिन प्रदर्शन गर्यौँ। लाखौँ लाख जनता एकैचोटि सडकमा आए। आज जति तपाईँहरू सडकमा आउनुभएको छ, 24 गतेका दिन जेन्जीका नाममा दैलेख जिल्लामा यसको आधी मान्छे प्रदर्शनमा थिएन। यो यहाँको कुरा मात्रै होइन, 29 गतेका दिन नेकपा एमाले देशैभरि जति मान्छेलाई सडकमा उतार्यो त्यसको 1/4 मान्छे पनि 24 गतेको आन्दोलनमा सडकमा थिएन। आतंक सिर्जना गरेर सत्ता परिवर्तन हुने हो भने मुलुकको बाटो कुन बाटोतिर जान्छ भन्नु त? यदि नेकपा एमाले पनि हिंसा र आतंकको बाटो अवलम्बन गर्यो भने मुलुकलाई सम्हाल्न सम्भव हुन्छ र? तर नेकपा एमाले जिम्मेवार पार्टी भएका नाताले आतंकलाई ऊ विरोध गर्दछ, हिंसाको विरोध गर्दछ, नागरिक सुरक्षाको पैरवी गर्दछ, वकालत गर्दछ। त्यस अर्थमा आज राज्य कमजोर भएका बेलामा, प्रहरीको मनोबल गिरेका बेलामा हाम्रो पार्टीले आह्वान गरेको छ, अब गाउँ गाउँमा टोल टोलमा नागरिकहरूको समूह बनाएर नेपाल प्रहरीलाई शान्ति सुरक्षा कायम गर्ने कुरामा सहयोग गर्नुहोस् भनेर पार्टीले अपिल गरेको छ। अब राज्यले गर्न सक्दैन भने नागरिकहरू मिलेर आफै आफ्नो सुरक्षा गर्नुपर्दछ। त्यो सुरक्षाका लागि नेकपा एमाले नेतृत्व गर्न तयार छ भनेर हामीले भनेका छौँ। हामी समाजलाई भय र आतङ्कमा रहिरहन दिन चाहँदैनौँ। हामी जनतालाई भयबाट मुक्त गर्न चाहन्छौँ। हामीले वडादेखि गरेको प्रदर्शन जनतालाई भय र आतङ्कबाट मुक्त गर्नका लागि गरेको प्रयत्न हो। आज नेपाली जनताको मनोबल नेकपा एमालेका कारणले उठेको छ। त्यस अर्थमा म भन्न चाहन्छु, हामी खबरदारी गर्न चाहन्छौँ षड्यन्त्रकारीहरूलाई, देशद्रोहीहरूलाई, लोकतन्त्र विरोधीहरूलाई खबरदारी गर्न चाहन्छौँ। षड्यन्त्र जारी रह्यो भने हामी जनताको जनबलका माध्यमबाट षड्यन्त्रलाई परास्त गर्नका लागि सङ्गठित रूपमा अगाडि बढ्न बाध्य हुनेछौँ। हामीले काठमाडौँ उपत्यका त्रासको वातावरणमा छ। काठमाडौँ उपत्यकालाई त्रासबाट बाहिर निकाल्नका लागि मङ्सिर 6 गतेका दिन काठमाडौँ उपत्यकामा हामीले व्यापक प्रदर्शनको योजना बनाएका छौँ र म तपाईँलाई सुनाउन चाहन्छु, हामी एकातिर प्रतिगमनका विरुद्धको आन्दोलन, अर्कोतिर पार्टीको 11औं राष्ट्रिय महाधिवेशन, दुवैलाई एकसाथ लिएर जाने योजनाका साथ मङ्सिर 27 गते 11औं राष्ट्रिय महाधिवेशन हामीले काठमाडौँमा आयोजना गर्ने निर्णय गरेका छौँ। उद्घाटन समारोह नेपालकै इतिहासको व्यापक जनसहभागिताको समारोहमा बदल्न चाहन्छौँ। एक प्रकारले आन्दोलन र उत्सवको उत्कर्षका रूपमा हामी उद्घाटन समारोहलाई प्रस्तुत गर्न चाहन्छौँ। त्यस अर्थमा दैलेखका कमरेडहरूलाई पनि उद्घाटन समारोहको त्यो भव्यतालाई सफल पार्नका लागि तपाईँहरू सबैलाई म निमन्त्रणा पनि गर्न चाहन्छु। र म नेपालका सबै लोकतान्त्रिक राजनीतिक दलहरूलाई भन्न चाहन्छु, कुन बाटो हिँड्ने भनेर धेरै अलमल नगर्नुहोस्। 23 र 24 गते राष्ट्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, जनताका विरुद्धको षड्यन्त्र हो भन्ने कुराको पटाक्षेप भइसकेपछि कुन बाटो हिँड्ने भन्ने कुराको अलमल गर्नुपर्ने विषय छैन। नहुने चुनावका पछाडि लागेर जनतालाई अल्मल्याउनु पर्ने काम गर्नु हुँदैन। म सबैलाई आह्वान र अनुरोध गर्न चाहन्छु, संविधानलाई पूर्ण रूपमा क्रियाशील बनाउनका लागि, लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउनका लागि प्रतिनिधि सभा पुनर्स्थापना नै एकमात्र बाटो हो भन्ने मान्यताका आधारमा तपाईँहरू सबै त्यो अभियानमा जुट्नका लागि आह्वान गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरू सबैको व्यापक सहभागिताका लागि तपाईँहरू सबैलाई अभिवादन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, अभिवादन, लाल सलाम।